यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषद् गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वललपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं इति कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मित तेजसे येसे प्रसाद दुक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ढोलेहरू चन्द्रावती भएको ठाउँमा आएर हे महारानी, हामीले स्वर्गका अप्सराहरूलाई स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ। उनका साथमा हामीले पनि पूजा गर्न लाग्यौँ र विलम्ब भयो, क्षमा गर्नुहोस्। तपाईँलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भने प्रसाद दिए। तिनीहरूले ल्याइदिएको छ, लिनुहोस् भनेको सुनि चन्द्रावती रिसले चुर भएर राता राता आँखा गरी धाराकिटी नागले झैँ श्वास फेर्दै ठुलो स्वरले गर्जन हाल्दै, हे पापी ढोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो लोकको ढोले हो, मलाई यस्ता वनमा एक्लै छोडी व्रत गर्न पछि लाग्यो, सेवकको धर्म यही हो। त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि के गर्दछ? त्यो स्वस्थानी भनेको कहाँ कि देवता हो, आजसम्म सुनेकी पनि थिएन, जानेकी पनि छैन, त्यसले के गर्न सक्छ? तिमीहरूले मलाई नटेरेको हौ, वनमा गएर पो तिमीहरूले मलाई नटेरेका हौ, वनमा भएर पो, नत्र तिमीहरूको आज म के गर्थे होला? आफूलाई कहिले पुगौली भन्ने हतपत छ तिमीहरूलाई भने यहाँ डरसम्म पनि छैन। अपराधी रहेछौ भनी म्यानबाट निस्की डोलीका हातबाट स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी घोडाले कुल्ची दलिदिन र अब पनि यसै गरौला कि छिट्टै लैजाऊ भनिन। ढोलेहरू डरले थरथर काम्दै आँखाबाट भरभर आँसु खसाली केही पनि भन्न नसकी मनले स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि म्याना बोकी हिँडे। लावण्य देशका नजिकै साली नाउँकी एक नदी थिइन्। त्यहाँ पुगी आधा नदी तर्न लाग्दा स्वस्थानी परमेश्वरीलाई निन्दा गरेकी हुनाले अकस्मात चन्दुवा टाँगे जस्तै मेघ धुरिए मुसलधारे पानी पर्यो। ठुलो हुरी बतास लाग्यो र नदीको पुल भत्की चन्द्रावती म्यानबाट खसी साली नदीमा परिन्। ढोलेहरू मरी स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले दिव्य रूप भई आनन्दले शिवपुरीमा गइरहे। जो मनुष्य स्वस्थानी परमेश्वरीको व्रत गर्ला त्यसले त्यो पदवी पाउला। अनि पछि चन्द्रावती ब्राह्मणी महापातकी भई जलभित्र परिरहिन। जुन दिनदेखि चन्द्रावती खसिन उसै दिनदेखि साली नदी बग्न छाडिन। माझीहरूले त्यो देखेर यो के अनर्थ भयो, यस नदीमा कोही आई बस्यो कि नाग आई बसे कि अथवा देशमा केही उत्पात हुन लाग्यो। यो कुरा राजा कहाँ जाएर गर्नुपर्छ भनी राजदरबारमा गई बिन्ती गरे। हे महाराज, शाली नदी बैनन स्थिर भएकै छन्। यस्ती भएको हामीले कहिल्यै सुनेको पनि थिएन। आज आफ्नै आँखाले देख्यौँ, आश्चर्य भयो। विचार गरी बक्सनुहोस्। त्यस्ता कुरा सुनि नवराज राजाले मन्त्रीलाई डाकी माझीहरूले जाएर गरेको सबै भने। लोकलाई पनि साथमा लिई नदीमा गएर माझीहरूलाई जाल बिछ्याउन लगाए। कुनै जन्तु छ कि केही छ कि हेर भनी अराएर माझीहरूले हवस् भनी जाल हाली हेरे। चन्द्रावती त्यसमा अल्झी आइन। त्यसबेला चन्द्रावती कस्ती थिइन् भने शरीरमा कुष्ठ हुनाले हात पाउ झरेकी, शुद्धि केही नभएकी, हिलाले ढाकिएको मुढो जस्ती त्यस्तै। चन्द्रावतीलाई देख्दा यही वस्तु हो भनी ठहर्याउन नसकी नदीका किनारामा मिल्काए। फेरि जलभित्र पसी खोज्न लागे, केही पाउन नसकी। हे महाराजा, हामीले त केही पाउन सकेनौँ भनी बिन्ती गरे। अनि पछि नवराज राजाले, हे गङ्गे, तिमी किन स्थिर भइरहेछौ? मैले केही जान्न सकिनँ, मसँग प्रसन्न हौ भनी हातमा अर्धेली पारो र नवरत्न समेत मिलाई गाईका दुधले अर्घ्य दिए। तब शाली नदी बग्न थालिन। सबैजना आश्चर्य भई नवराज राजाका साथ दरबारतिर फेरे। उतातिर चन्द्रावती ब्राह्मणीलाई छिनमा बिउजने, छिनमा मूर्छा पर्ने, छिनमा भोक तिर्खा लाग्ने, छिनमा शिर गुमाउने हुन लाग्यो। यसरीमा कष्ट पाई मुढो लडे झैँ शाली नदीका किनारमा परिरहन। एक दिन साह्रै नै भोक लाग्यो र खानेकुरा केही नपाउँदा माटो नै खान्छु भनी हातमा लिइन। त्यो माटो पत्थर भइगयो। त्यही पनि खाउँ भन्दा खरानी भयो। त्यही खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाइ लगिदियो। स्वस्थानी परमेश्वरीलाई निन्दा गर्नाले यसरी शीत प्यास र भोकदेखि नाना दुःख पाइरहन। यता नवराज राजाले आफ्ना राज्यमा भएका सब ब्राह्मणलाई निमन्त्रणा गर्न पठाई ब्राह्मण भोजनको तयारी गराए। नवलपुरका कपिल नाउँ गरेका दुई भाइ ब्राह्मण पनि राजाका ब्राह्मण भोजनमा जान भनी त्यतैबाट आएका चन्द्रावतीले देखिन् र तिमीहरू को हौ, कहाँ जान आयौ भनी सोधिन्। ब्राह्मणहरूले हामी कपिल नाउँका ब्राह्मण हौँ, लावण्य देशमा नवराज राजाका ब्राह्मण भोजनमा निम्ता मान्न जान लागिरहेछौँ भने। तब चन्द्रावती भन्दछन्, हे ब्राह्मण हो, 5 दिन भयो मैले केही खान पाएकी छैन। तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदिए पुण्य होला, म अनाथिनीलाई दया गर भनिन्। अनि ब्राह्मणहरू भन्दछन्, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाका दरबारमा के जाने कसो हुन्छ। फेरि हाम्रो ब्राह्मणको जात ल्याउन हुने चिज दिए त ल्याउँला, नत्र के ल्याउँला, कसो गरौँला, आशा त गरेस भर नपरेस भने लावण्य देशमा गए। नवराज राजाले सब ब्राह्मणलाई पूजा गरी दक्षिणा दिई भोजन गराए। भोजन गरिसकेपछि ब्राह्मणहरू नवराज राजालाई आशीर्वाद दिई आनन्द साथ आफ्ना आफ्ना घर गए। ती नवलपुरका कपिल ब्राह्मण दुई भाइले अघिको कुरा झट्ट सम्झेर त्यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने, लोभी भन्ने पो हुन् कि भनी केही भन्न नसकी भोजन गरेकै ठाउँमा कहिले यता कहिले उता गरिरहे। ती ब्राह्मणले त्यसो गरेको गोमारानीले देखिन् र भँडारेलाई डाकी, भँडारे, ती ब्राह्मणहरूले खान पाएनन् कि सन्तोष भएन कि सोध भनिन। भँडारेले हवस् भनी, हे ब्राह्मण हो, तपाईहरूले खान पाउनु भएन कि अथवा सन्तोष भएन, इच्छा भए फेरि भोजन गर्नुहोस् भन्दा उनीहरू भन्दछन्, हे भँडारे, महाराजका कृपाले हामीले इच्छापूर्वक भोजन गर्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी यहाँ आउँदा शाली नदीका किनारामा शरीरमा कुष्ठी भएकी हात पाउ झरेकी कोही स्त्री जातिले देखि र कहाँ जान्छौ भनी सोधी। हामीले राजाका ब्राह्मण भोजनमा जान्छौँ भन्यौँ र उसले तिमीहरू भोजनमा जाने भए मलाई पनि केही ल्याइदिए धर्म होला, 5 दिन भयो अन्न पानी मुखमा परेको छैन भनेकी थिए, त्यसैले अब त्यसै जाउँ भने त्यो आशा गरिरहेकी होली, केही लगिदिउँ भने कसरी माग्ने भनी बसिरहेछौँ। यो सब कुरा भँडारीले गोमारानीलाई बिन्ती गरेर उनले ती दुई ब्राह्मणले भने जति अन्न देऊ भनी अराइन। भँडारीले हौस भनी भँडारमा गई राखेको वस्तु दिन खोज्दा नवराजको सबै भँडार रित्तो भएकाले केही नपाई आश्चर्य मानी, हे महारानी, राखेको ठाउँमा केही पनि छैन, के दिउँ भनी बिन्ती गरे। गोमारानीले त्यस्तो कुरा सुनि आफै भँडारमा गई हेरिन नभन्दै केही पनि रहेनछ र मलाई त्यही तयार गरी राखेको भोजन देऊ भनी हराइन। उनीहरूले हवस् भनी त्यो भोजन लिई ब्राह्मणसित गई, हे ब्राह्मण हो, त्यसको नाउँ लिनासाथ राजाको भँडार सबै रित्तियो, राखेको ठाउँमा केही पाइएन। यो महारानीलाई भनी बनाइराखेको भोजन छ, लगिदिनुहोस्, अरू केही छैन भनिदिए। ब्राह्मणहरूले बहुत शरम मानी त्यो लिई त्यहाँबाट निस्के। उनीहरू जानासाथ राजाको भँडार फेरि जस्ताको तस्तै भइगयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे स्वस्थानी परमेश्वर्या व्रत कथायां नवराज ब्राह्मण भोजनं नाम सप्तविंशो अध्याय। उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिने दिशयन्छु क्षोभरहितो भ्रमणं सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिणा सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषार हार धवला या सुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति हृदय सदा पण्डिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धित्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।